साथीहरू, क्रिस्टियानो रोनाल्डोले एकदमै विश्व रेकर्ड राखेको छ। एकदमै छोटो समयमा एकदम धेरै सब्सक्राइबहरू उसले गेन गरिरहेको छ, सब्सक्राइबहरू बढाइरहेको छ। तर यति गरिराख्दाखेरि मुसो कहाँ लुकिरहेको छ? सरी, मेसी चाहिँ कहाँ लुकिरहेको छ त? उसले 10 वर्ष अगाडि खोलेको युट्युब च्यानलमा जम्मा 2 मिलियनभन्दा बढी छैन सब्सक्राइबर। तर अहिले रोनाल्डोले खोलेको 2 दिन पनि भएको छैन, उसको एकदम धेरै सब्सक्राइब बढिरहेछ। यति गरिराख्दाखेरि मेसीका फ्यानहरू कसरी अनुहार देखाइरहेछन्? सरी, मेसीका फ्यानहरूले कसरी अनुहार देखाइरहेछन् त? यो लाजमर्दो कुरा भएन? मेसी मेसी भनेर उफ्रिरहेको थियो नि त। यति भनिराख्दाखेरि मलाई मेसीका फ्यानहरूले चिनी चियापत्ती भनेर कमेन्ट गर्न खोज्छन्। एकछिन रोक्नु होला, म तपाईँलाई यथार्थ कुरोमा भन्नेछु है। मेसी भनेको फुटबल खेलाडी हो, युट्युबर होइन। उसलाई युट्युबका सब्सक्राइबहरू, युट्युबका प्ले बटनहरूलाई कुनै पनि आवश्यक छैन। मेसीलाई आवश्यक छ वर्ल्ड कपका प्ले बटनहरू। त्यस कारणले उसलाई युट्युबको कुनै पनि मतलब छैन। उसले होला 10 वर्ष अगाडि खोलेको होला, तर उसले युट्युबमा चासो दिएको छैन रोनाल्डोले जति। रोनाल्डोले त एकदम रोएर कराएर चिच्याएर हुन्छ कि उसले फलोवर्स बनाउन खोज्छ, सब्सक्राइब गेन गर्न खोज्छ, होइन? तर रोनाल्डो मेसीमा त्यस्तो छैन, होइन? मेसीलाई अझै पनि आँट छ कि उसलाई अब म वर्ल्ड कप जित्छु भन्ने मेसीलाई अझै पनि आँट छ। उसलाई त्यो युट्युब सुट्युब खोल्न जरुरतै छैन। रोनाल्डोलाई आँट छैन। अब मैले त अब जित्ने भनेको यही युट्युबका प्ले बटनहरू, अब मैले वर्ल्ड कप त जित्न सक्दिनँ, होइन? मैले वर्ल्ड कप त जित्न सक्दिनँ, अब मैले जित्न सक्ने भनेको यही युट्युबका प्ले बटनहरू जित्न सक्ने हो। मेसीलाई त्यस्तो छैन। मेसीलाई अझै पनि आँट छ, म अझै पनि वर्ल्ड कप जित्छु, अझै पनि वर्ल्ड कपका ट्रफीहरू जित्छु भन्ने उसलाई आँट छ। उसले युट्युब च्यानलमा चासो दिएन। त्यस कारणले गर्दाखेरि साथीहरू, हामी मेसी रोनाल्डो भनेर उफ्रिन छोडिदिउँ। हामी नेपालका युट्युबरहरूलाई सपोर्ट गरौँ। हामीले चाहिँ विदेशी युट्युबरहरूलाई सपोर्ट गरेर हामीलाई फाइदा के हुन्छ? तपाईँले गरेको सब्सक्राइब, तपाईँले हेरेको भिडियोले इन्कम भनेको उनीहरूलाई हुने हो, उनीहरूकै देशमा इन्कम हुने हो। नेपाललाई केही फाइदा छैन, तपाईँलाई केही पनि फाइदा छैन। हामीले मेसी मेसी, रोनाल्डो रोनाल्डो भनेर उफ्रिनु र तँ यो पार्टीको, म यो पार्टीको भन्दा टाउको फुटाउनु एउटै हो। हामीलाई केही पनि फाइदा हुनेवाला छैन। फाइदा भनेको उनीहरूकै लागि हो, होइन? त्यही भएर म के भन्न चाहन्छु भनेदेखि हामीले सपोर्ट गर्ने भनेको हाम्रा नेपाली युट्युबरहरूलाई, हाम्रा नेपाली सेलिब्रेटीहरूलाई सपोर्ट गर्नुपर्छ। किनभनेदेखि उनीहरूले बनाएको भिडियोले उनीहरूले इन्कम गर्छ। उनीहरूले इन्कम गरिसकेपछि नेपाल सरकारलाई ट्याक्स तिर्छन्, होइन? नेपाल सरकारलाई ट्याक्स तिरिसकेपछि त्यो ट्याक्सले चाहिँ नेपालका नेताहरूलाई खान पुगिसकेपछि त्यो बजेट चाहिँ ठेकेदारहरूको भुँडी भरिसकेपछि बल्ल हाम्रो गाउँठाउँमा विकास हुन्छ। भनेदेखि हामीले हेरेको युट्युबको पैसाले हामीलाई यति भने नि फाइदा हुन्छ भनेदेखि हामी नेपालको भिडियो हेर्नुहोस्, नेपालका व्यक्तिहरूलाई सब्सक्राइब गर्नु, उनीहरूलाई मोटिभेट गरौँ, उनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ कि विदेशीहरूलाई हेरेर विदेशीहरूको न्युमा झैझगडा गरेर टाउको फुटाएर हामीलाई केही पनि फाइदा हुँदैन। त्यस कारणले साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, यो च्यानललाई पनि फलो गरिदिनुहोस्। मेसी भन्ने, रोनाल्डो भन्ने, भनाल्डो भन्ने गरेर तपाईँहरू टाइम वेस्ट नगर्नु होला। यही नै हो। मेरो युट्युबमा गएर आरपिए भ्लग छ, त्यहाँ सब्सक्राइब गर्नु, 1 लाख सब्सक्राइब पुऱ्याइदिनु। भर्खर 30-40 हजार सब्सक्राइब हुँदैछ है। ओके, छुट्टिनेछु। सब्सक्राइब गरिदिनु, फलो गरिदिनु।